सम्पूर्ण साथीहरूमा नमस्कार। मैले आज तपाईँलाई यो फाइनेन्स इन्डेक्स मध्येको जेएफएल जानकी फाइनेन्स कम्पनी लिमिटेडको सामान्य जानकारी लिएर आएको छु, जसमा चाहिँ टेक्निकल एनालाइसिस लिएर आएको छु। अब अहिलेको अवस्थामा हरेक इन्डेक्स सब इन्डेक्स पोजिटिभमै छन् र म्याक्सिममले डबल बटम बनाएर फर्केको अवस्था पनि छ, कुनैले भी सेपमा फर्किँदैछन् भने अब यो के छ भन्दा जानकी फाइनेन्स डबल बटम बनाएर पनि जुन पुरानो तपाईँले हेर्न सक्नुहुन्छ, जुन पुरानो यो कपको लेभलको टपमा ल्याएर यो पुरानो हिस्ट्रीको टप जुन यो क्यान्डलको अप्पर स्याडो थियो, अप्पर स्याडोको एरिया हाराहारीलाई चाहिँ यहाँ बजारले सपोर्ट बनाएर दुई चार दिन यहाँ खेल्यो, तल एउटा बटम बनायो, माथि गयो, फेरि अर्को बटम बनाएर यहाँबाट फर्किँदै गएर र यो माथिको रिसेन्टली प्रिभियस अथवा यहाँ साइडमा अलिकति खेलेको भएको कारणले अथवा यहाँ झरेको यहाँ पनि थोरै सपोर्ट बनाएको र यसले पनि थोरै सपोर्टको लेभल बनाएको र यहाँ रेजिस्टेन्स लेभल बनाएको, सपोर्ट एन्ड रेजिस्टेन्स लेभल अलिकति स्ट्रङ यहाँ चाहिँ क्यान्डल स्टिकहरू प्राइस एक्सनले केही बढी महत्त्व अथवा दिए अथवा चाहिँ सपोर्ट र रेजिस्टेन्स बनाएको लेभल भएको कारणले अहिलेको यो बढ्दो क्रममा पनि बजारले त्यही लेभललाई एउटा चाहिँ रेजिस्टेन्स ब्रेकआउट बनाए तापनि माथि जान खोज्ने, तल बस्ने, जान खोज्ने, तल बस्ने भएर यही लेभलमा 3-4 दिन, एक दिन, दुई दिन, 3 दिन, 4 दिन, 5 दिन साइडवेजमा हिँडिरहेको छ। अब यो बुल मार्केटमा तलबाट फर्किँदै रेजिस्टेन्समा चाहिँ हिट सपोर्ट एरियामा यसरी खेल्दै रहनु भनेको तपाईँले प्राइस एक्सनलाई ब्रेकआउट गरेर रिसेन्टली माथि नै उड्नुभयो। यो उड्नलाई रेडी भएर टेक्निकल भाषा अनुसार यो उड्नलाई रेडी भएर बसेको अवस्था छ। तपाईँले फाइनेन्समा लगानी गर्न चाहनेहरूको लागि जानकी फाइनेन्स पनि हेरौँ है, यो फन्डामेन्टल पनि राम्रै हो, यो हेर्छु है। अथवा यसलाई चाहिँ बाई अथवा कुनै दिन अब अहिले बाई भन्दा पनि त्यो दिनको इन्ट्राडे हेरेर कस्तो अवस्था के रहन्छ त्यस्तो अवस्थामा बाई गर्न सक्नुहुन्छ। र यो तल झऱ्यो भने पनि यो जुन मैले बनाएको ब्ल्याक जोन यो 580 90 90 जुन यहाँ पनि अलिकति खेलेको सपोर्ट जस्तो बनाएको र यहाँ चाहिँ रेजिस्टेन्स हिट गरेर फेरि तल झरे फेरि यो रेजिस्टेन्स ब्रेकआउट गरेको अवस्था भएको कारणले यहाँ ग्याप त थियो। अब यो इन्ट्राडेमा चाहिँ यो स्विङ लोले यो चाहिँ लोवर स्याडोले कम्प्लिट गर्यो, त्यही पनि झऱ्यो भने यो लेभलसम्म झर्न सक्ला, जहाँसम्म लाग्छ बजार पोजिटिभै छ झर्ने भन्ने कुरा अहिले रिसेन्टली दिमागमा नराख्दा पनि रहला। त झऱ्यो भने पनि कतिसम्म स्टप लस लगाउने त नि, कहाँसम्म झर्ला त नि भन्ने कुरो यो अघिल्लो क्यान्डलको यो स्प्रिङ टपको के छ त नि भन्दाखेरि यो लोवर पार्ट लोवर अङ्क भनौँ अथवा यही ब्ल्याक जुन यो 590को हाराहारीको एरियामा अनि हामी स्टप लस लगाउन सकिन्छ, यहाँ तल नझर्ला पनि। र यो एउटा ट्रेन्ड लाइन क्रिएट गरेको छ, यो अप ट्रेन्ड यो ट्रेन्डको लाइन हुँदै हुँदै बजार माथि पनि जाला सम्भवतः। र यो अवस्थामा हेर्नु 4-5 दिनसम्म विगत एक हप्तामा बजारले राम्रै तरिकाले यहाँ प्ले गरिरहेछ, माथि हिट हान्न खोजिरहेछ, पहिलो दोस्रो तेस्रो चौथो दिन हिट हाने लगातार एउटै अवस्थामा चाहिँ यो खेलिरहेको छ। भन्नको मतलब अब एक दुई दिन रिसेन्टली आज अथवा तिहारपछि चाहिँ यो पक्कै पनि यो लेभललाई ब्रेकआउट गरेर नजिकै माथिको लेभलमा यो 770 भनौँ अथवा त्योभन्दा पहिले यो ओह्रालो जुन यो झर्दाखेरि यो फलिङमा हुँदाखेरि यहाँ सानो ग्याप रहेको छ, यो ग्यापमा चाहिँ एउटा 708 10 हाराहारीतिर पनि केही कन्सिडर गर्ला कि, किनकि यहाँ पनि के छ यो प्रिभियस के छ एउटा रेजिस्टेन्स लेभल पनि छ, त्यो भएको कारणले रेजिस्टेन्स ब्रेकआउट लेभल अथवा यहाँ सपोर्ट लेभल अथवा यहाँ सामान्य ग्याप, किनकि मार्केटले ग्याप फिल गर्छ नै गर्छ र ग्यापमा केही विचार पनि गरिरहेको हुन्छ, चाहे इन्ट्राडे होस् चाहे डेली होस् चाहे विकली होस् चाहे मन्थली होस्। त्यो भएको कारणले यहाँ सानो विचार गरी सायद यसले ब्रेकआउट गर्दै सामान्यतया चाहिँ हाम्रो 770 अथवा 838को पुरानो लेभल चाहिँ यसले छिटै नै चेस गर्न जान पक्कै पनि जान्छ होला। अब यो ट्रेन्ड लाइन हुँदै र यसमा समग्र अरू सामान्य इन्डिकेटर यो इएमए 20 3 र तपाईँको 20 डेजको क्रसओभर हेर्दा पनि यसले पनि मैले तपाईँहरूलाई पहिले पनि भनेको यो डिफल्ट सेटिङमा रहेको अथवा सामान्य कुरा यसलाई पनि नेग्लेक्ट नगरौँ, यसले पनि स्पष्ट बाई एन्ड सेल दिइरहेको हुन्छ। जब रातोलाई निलोले तलबाट क्रस गर्छ बाई, माथिबाट क्रस गर्छ सेल। यहीँ अवस्थाहरूमा धेरै तल गइन, यो मे 11मा यहाँ हेरौँ, यहाँ रेडलाई क्रस गरिसकेपछि बाई सिग्नल दिएको थियो, तपाईँलाई यहाँनिर आएपछि सेल दियो यसले, किनकि यो टपमै चुचुरोमा बेच भनेर दिँदैन, एक दुई दिन दुई चार दिन ढिलो हुनसक्छ, तर के छ पर्फेक्टली र सेफ तरिकाले जान सकिन्छ। हामीले हरियो हुने बित्तिकै बाई, रेड हुने बित्तिकै सेल, यी यावत कुराहरूबाट पनि टाढै रहेर एउटा दुईवटा कुराहरू प्यासनमा रहेर चाहिँ ट्रेड गर्न सकियो भने जहाँसम्म लाग्छ बजारबाट राम्रै मुनाफा लिन सकिन्छ। र यहीँ हेरौँ, यहीँ यो पुरानो सपोर्ट एरियामा यो जुन अर्ध कपको एरियामा यहीँ पनि के थियो, सेलसँगै साइडमा गयो र बाई सिग्नल दियो। यहाँ बाई गइसकेपछि तपाईँको यो 714तिर सेल दिएको थियो भने त्यसपछि अहिलेसम्म के थियो, बाई अस्ति भर्खर यो लेभलमा बाई थियो र अहिले स्टिल होल्डिङ लेभलमा र वेट एन्ड वाचको अवस्थामा देखाएको छ यो इएमए सर्ट फर्म हेर्दा पनि। अर्को चाहिँ हेरौँ बोलिन्जर, सरी बोलिन्जर। यो बोलिन्जर हेर्दा पनि के छ भन्दाखेरि यो अप्पर स्याडो खुम्चिँदै गएर यो फेरि यो के छ, यो अप्पर ब्यान्ड चाहिँ माथितिर चाहिँ गइरहेको छ भने यो चाहिँ साइड अथवा तलतिर थोरै झुकिरहेको छ। यसले बजारलाई पनि के छ माथि बुलतिर माथि नै फर्किन्छ भन्ने कुराहरू जानकारी गराउँछ। र जसरी तपाईँले इतिहासमा यहीँ नजिकै हेर्नुहोस्, यो पुरानो पुरानो रेकर्ड हेर्नुहोस्, टच हुँदै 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 जान्छ, जबसम्म टच लेभलमा छ तपाईँले ढुक्क तरिकाले होल्डिङ गर्न सक्नुहुन्छ। टच हारिसकेपछि जब एक झराई अथवा यो मिडल ब्यान्डलाई सपोर्ट बनाएर फेरि माथि हिट हान्न खोज्दाखेरि यही पुरानो अप्पर ब्यान्डलाई टच गर्न सक्दैन र तलपट्टि चाहिँ लोवर हाई बनाई झर्छ भने र यो अप्पर यो चाहिँ यो मिडल ब्यान्ड चाहिँ क्रस डाउन गर्छ भने त्यस्तो अवस्थामा हामीले प्रफिट बुक गर्न सकिन्छ। होइन भने होल्ड गर्दै हेर्दा एउटा दुइटा रातोमा हामी नतर्सिकन होल्ड गर्ने अवस्था पनि होल्ड गर्न सकियो भने पनि राम्रै प्रफिट रहला। र हाम्रो चाहिँ अब इएमए के छ भन्दाखेरि बोलिङ्गर हटाउँ। इएमए 50 दिनका लागि पनि अस्ति यो ग्याप थियो, यहीँ सपोर्ट बनाएर यो ब्रेकआउट गरिसकेपछि यसलाई यहीँ सपोर्ट लेभल बनाउँदै बजार माथि छ, यसले पनि के छ बजार पोजिटिभमै छ भन्छ। अर्को हाम्रो पिभोट लगाएर हेर्दाखेरि पिभोट पोइन्ट पनि के छ, पिभोट पोइन्ट भन्दा माथि नै छ, बजार माथि नै छ। अब R1 भनेको यो ग्याप लेभलमा पऱ्यो, R1 भनेको तपाईँको 724.50 छ भने R2 हुँदै R3 भनेको हाम्रो 920को आरआरई लेभलमा छ। अब S1 नजिकै रहेको यही लेभलमा पुरानो 550 आरआरई छ। यो लेभलसम्म त्यति माथि तल नझर्ला, यसमा त्यही पनि विचार गर्न जरुरी रहन्छ। र समग्रमा हेर्दाखेरि यो फाइनेन्स मध्येको जिएफएल चाहिँ टेक्निकलमा पनि के छ राम्रै देखिएको छ। र यसमा हामीले हेरौँ, सरी, भोल्युम पनि एभरेज भोल्युम ठिकै राम्रै भोल्युम आइरहेको छ, भोल्युममा पनि खासै समस्या छैन, राम्रै ग्रिन हुँदै गइरहेछ। र अर्को हेरौँ आरएसआई। अब आरएसआई पनि अप ट्रेन्ड लागिरहेको, यो यसमा चाहिँ डबल बटम बनाएर फर्केको अवस्थामा चाहिँ अब मिड लाइन क्रस ओभर गरौँ। र यो एरिया भनेको 60 ओभरमा चाहिँ यो जिएफएलले धेरै ठाउँमा के छ प्ले गरिरहेको छ, सपोर्ट रेजिस्टेन्स हिट हान्दै हिट हान्ने, फेरि के छ यसमा चाहिँ म्याक्सिमम् 60बाट चाहिँ डाउन भएर फेरि त्यसलाई रिटेस्ट गर्दै माथिको अवस्था पनि धेरै छ। त्यो भएको कारणले जिएफएल 60को लेभलमा यसले चाहिँ धन्दा धन्दा 60को लेभलमा गइसकेपछि यो कति थियो 58 लेभलमा आइसकेपछि एउटा चाहिँ रिटेस्ट गर्न तल झऱ्यो र यो रिसेन्टली यसलाई ब्रेकआउट पनि पक्कै पनि रहला। त्यो भएको कारणले आरएसआई पनि के छ पोजिटिभै छ, 58मा तल चाहिँ रिटेस्ट गर्न तल आएर हिट हान्न माथि गइरहेको छ। र हाम्रो अर्को छ म्याग्दी, म्याग्दी पनि स्टिल के छ पोजिटिभै छ। यो अब यो डार्कबाट लाइट हुन गयो भनेर चिन्ता नमान्नु होला, किनकि यहीँनिर हेर्नुहोस् यो 2 दिन 3 दिनमै डार्कबाट आएर मार्केट यहाँबाट बढ्दै यति माथि गएर यो लेभलसम्म मार्केट बढेको थियो। र तपाईँले मैले पहिले पनि भने जबसम्म म्याग्दी र सिग्नल लाइन नजिकै नै आउँदैन र झुकेर एकले अर्कातिर टाँसेर आउँदैन तबसम्म हामीले यसलाई होल्ड गर्दै बेटर है। तपाईँले यसलाई पनि के छ यो पोजिसन ठिकै छ, यसलाई होल्डै गर्नु। भोलि एक दिन मार्केट पोजिटिभ आयो भने त्यो तपाईँको यो डार्कमै अलिकति यो डिम आएको चाहिँ अलिकति डार्कमै रहला। त्यो भएको कारणले समग्र रूपमा भन्नुपर्दाखेरि यो के छ जानकी फाइनेन्स पोजिटिभै छ। अब हामीलाई यसमा सामान्यतया चाहिँ हामीले फिबो लगाएर हेरौँ है त। फिबो लगाएर हेर्दा पनि है त, फिबो लगाएर हेर्दा पनि अलिकति यताबाट तानौँ, स्पष्ट देखिन्छ अझै। कस्तो फिबो लगाउँदाखेरि अघिल्लो टाइमको स्विङ हाई र स्विङ लो टच गर्नुभयो भने तपाईँले फिबो लेभल आउँछ। र अहिले तपाईँको के छ भन्दाखेरि फिबो लेभल पनि के छ तपाईँले ठ्याक्क 0.38 र 50को ए 50को बारलाई चाहिँ यसले बारम्बार हिट हानिरहेछ। यसलाई चाहिँ ब्रेकअप दिन खोजिरहेको छ, यसलाई चाहिँ ब्रेकआउट गर्न चाहिँ ब्रेकआउट विथ अप हुन खोजिरहेको छ। त्यो भएको कारणले यसलाई चाहिँ तपाईँले विचार गर्दा राम्रो हुन्छ। जहाँसम्म लाग्छ रिसेन्टली 0.6 लेभल यो ग्यापको लेभल छ र 0.78 र सँगसँगै यो 1% भयो र यसले ब्रेकआउट गरिसकेपछि रिसेन्टली यो चाहिँ नजिकै नजिकै हामीले यसलाई टार्गेट भनेको 1.6मा धन्न धन्न 1000 माथि अथवा 1050को रेसियोमा लिन सकिन्छ। त्यो भनेको अलिकति लङ समय, अलिकति 2-4 महिना 5-6 महिनाको कुर्ने बेलाको अवस्था हो, त्यति माथि अहिले हामी नजाउँ।
अहिले रिसेन्टली हेर्दाखेरि हामीले समग्रता यसलाई चाहिँ केही नभए तापनि यो ब्रेकआउट चाहिँ पक्कै पनि रहला। ब्रेकआउट सँगसँगैको हाम्रो यो 773 अथवा यो डबल टप बनाउनका लागि 830-40 हाराहारी जान्छ भन्ने मलाई यो लागिरहेको छ र टेक्निकलले पनि त्यसरी देखाइरहेको छ। र यसरी समग्र भन्दाखेरि तपाईँले फाइनान्स इन्डेक्समध्ये ज्याफल हेर्न सक्नुहुन्छ है त। र आजमा यतिवटा इन्डेक्स यो ज्याफलको बारेमा सामान्य जानकारी दिँदै आजको भिडियो यत्तिकैमा टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद। तपाईँको समय शुभ रहोस्।